स्पेनी व्यवसायीहरूलाई नेपालमा लगानी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। राजनीतिक स्थायित्व, खुला बजार नीतिहरू, प्रतिस्पर्धी श्रम शक्ति र लगानी सुरक्षाका विधेयकहरूले नेपाललाई अन्तर्राष्ट्रिय लगानीकर्ताहरूका लागि आकर्षक गन्तव्य बनाएको उल्लेख। कानूनी, संस्थागत र प्रक्रियागत सुधारहरूलाई थप प्रभावकारी बनाउँदै लगानी मैत्री वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री ओली शुक्रबार स्वदेश फर्किने कार्यक्रम। स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको नेकपा एकीकृत समाजवादीद्वारा जानकारी। पार्टी कार्यालय आलोकनगरमा बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकमा अनुशासन आयोगले झाँक्रीलाई स्पष्टीकरण सोधेको पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाको भनाई। पतञ्जलि प्रकरणमा माधव नेपालमाथिको मुद्दा, पछिल्लो राजनीतिक अवस्थाका साथै पार्टीका आन्तरिक विषयमा बैठकमा छलफल भएको भनाई। पार्टीका केही नेताहरू अस्वस्थ रहेकाले बैठक असार 22 गते पुनः बस्ने गरी स्थगित गरियो। रूपन्देही 3मा हुने उपनिर्वाचनका लागि असार मसान्तभित्र उम्मेद्वारको सूची पठाउन रूपन्देही जिल्ला कार्य समितिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन। उपनिर्वाचनलाई प्रभावकारी व्यवस्थापन र परिणाममुखी बनाउन पार्टीका उपाध्यक्ष ध्रुव बहादुर प्रधानको संयोजकत्वमा निर्वाचन परिचालन समिति बनाउने निर्णय गरेको जानकारी। राप्रपाको केन्द्रीय कार्य समितिको बैठक भाद्रको दोस्रो साता बस्ने। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय समिति गठन हुनुपर्ने अडानमा कायमै रहने निर्णय पनि भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठको भनाई। संविधानमा भएका सबै प्रगतिशील कुराहरू उल्ट्याउने प्रयास भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। बिहिबार काठमाडौँमा आयोजित समाजवादी दर्शनको रूपरेखा नामक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै संविधान विपरीत प्रतिक्रियावादी अनुकूल बनाउने कसरत वा लडाईँ चलिरहेको तर्क, समितिको प्रतिवेदनमा भइरहेको छेडखानी बाहिर देखाउने एउटा र भित्र अर्कै खेल हुने गरेको पुष्टि भएको भन्दै आफ्नो नेतृत्वमा प्रत्येक पटक सरकार बन्दा समाजवादतर्फ देशलाई लैजान बल गरे पनि बुद्धिजीवीले त्यस कुरालाई बुझ्न नसकेको आरोप। आफूलाई पार्टीले स्पष्टीकरण सोधेको भन्ने विषयमा बाहिर आएका कुरा निराधार भएको नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीको भनाई। पार्टीका ठूला नेताहरूले सामाजिक सञ्जाल र सञ्चार माध्यममा आफू विरुद्ध दिएको अभिव्यक्तिप्रति व्यक्तिगत र राजनीतिक हिसाबले प्रतिवाद गर्ने जिकिर। परापूर्वकालदेखि प्राकृतिक रूपमा रहेको चौभार गल्छीका चट्टानहरू हटाउने कुनै पनि उद्देश्य नरहेको सहरी विकास मन्त्रालयद्वारा स्पष्ट। चौभार गल्छीभन्दा माथि विगतमा बगाएर ल्याएको फोहोरहरू हटाउने, पहिरो जान सक्ने सम्भावित क्षेत्रहरूको पहिचान गरी रोकथामको कार्य गर्न तथा यसको दीर्घकालीन समाधानका लागि आवश्यक प्राविधिक अध्ययन गरी कार्ययोजना तयार गर्ने मन्त्रालयको उद्देश्य रहेको जारी विज्ञप्ति मार्फत जानकारी गराइयो। बागमती नदीको अवरोध हटाउने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको तयारी रहे पनि फरक फरक विचार देखिएको प्रति मन्त्रालयको ध्यानाकर्षण भएको भनाई। विभिन्न संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्ध दायर रिट निवेदन बहुमतले खारेज हुने सर्वोच्च अदालतको फैसला। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायतका न्यायाधीशहरूको संवैधानिक इजलासले 52 पदाधिकारीको नियुक्तिलाई सदर गरेको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलद्वारा जानकारी। अध्यादेश मार्फत संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति गर्नु गैर कानूनी भएको भन्दै सर्वोच्चमा दायर भएको रिट खारेज भएसँगै 65 वर्षीय उमेर हदले यसअघि नै अवकाश पाइसकेका 3 जना पदाधिकारी बाहेकका 49 जनाले अब पदको लाभ पाउने। गैरकानूनी रूपमा डेटिङ एप तथा क्रिप्टो कारोबारमा संलग्न रहेको अभियोगमा 6 चिनिया नागरिकसहित 52 जनालाई प्रहरीले सार्वजनिक गर्यो। सोसियल सफ्टवेयर डेभलपमेन्ट कम्पनीको शाखाको रूपमा काठमाडौँ महानगरपालिका 13 चागल स्थित एक घर भाडामा लिई विभिन्न नेपाली युवतीहरूलाई प्रलोभनमा पारी डेटिङ एप मार्फत अनलाइन डेटिङ स्क्याम तथा क्रिप्टो कारोबार गरिरहेको अवस्थामा पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोद्वारा जानकारी। उनीहरूको साथबाट स्रोत नखुलेको 13,79,950 ल्यापटप 7 थान र मोबाइल 54 थान समेत बरामद। उनीहरूको साथबाट स्रोत नखुलेको 13,79,950 ल्यापटप 7 थान र मोबाइल 54 थान समेत बरामद। 6 जना चिनिया नागरिकमाथि अभौतिक मुद्रा सम्बन्धी मुद्दा दर्ता गरी अन्य 46 जनामाथि थप अनुसन्धान सुरु गरिएको भनाई।
पार्टीको 15औं महाधिवेशन तोक्नुपर्ने नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको जिकिर। पार्टी केन्द्रीय समितिको बैठकमा बिहिबार बोल्दै 2082 को मंसिरभित्रै महाधिवेशन हुनुपर्ने भन्दै निर्वाचनपछि महाधिवेशन गर्ने कुरा संविधान र कानूनी रूपबाट सम्भव नहुने तर्क। पार्टी परित्याग गरी अर्को पार्टीको टिकटबाट निर्वाचन लड्ने बागी उम्मेद्वारलाई सोझै प्रवेश गराउन कार्य स्वीकार्न नसकिने स्पष्ट। मनपरी गरेर एक पक्षलाई अर्को पक्षले दबाउन खोजे त्यसको प्रतिकारमा उत्रिने चेतावनी। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको विनय खोलामा नयाँ पुल सञ्चालनमा आयो। विनय खोलामा बिहिबारदेखि नयाँ पुल सञ्चालनमा आएको नागढुङ्गा मुगलिङ सडकको पूर्वी खण्डका सूचना अधिकारी शिव खनालद्वारा जानकारी। यो सँगै पुल नहुँदा सडक अवरुद्ध भइरहने पूर्व पश्चिम राजमार्गमा यातायात सञ्चालनमा सहजता आउने अपेक्षा। नेपाल आयल निगम लिमिटेडले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा अत्याधुनिक हवाई इन्धन डिपो निर्माण सम्पन्न गर्यो। निगमको इतिहासमै पहिलो पटक 100% स्वदेशी सेप परामर्शदाता, निर्माण व्यवसायी र आन्तरिक पुँजीबाट 75 करोड रुपियाँ लागतमा निर्माण सम्पन्न गरियो। यस डिपोले पोखराबाट हुने उडानहरूलाई समयमा नै सुरक्षित र प्रभावकारी इन्धन आपूर्ति गर्न महत्त्वपूर्ण योगदान पुर्याउने निगमको विश्वास। निजामती सेवा विधेयकमा रहेका कुलिङ पिरियडको प्रावधानमाथि भएको हेरफेरबारे छानबिन गर्न उच्चस्तरीय संसदीय छानबिन विशेष समिति गठन गरिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको माग। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले संसदको सार्वभौम भूमिकामाथि प्रहार हुने गरी विधेयकको प्रावधानमा नै तलमाथि पार्न खोजिनुलाई अनदेखा गर्न नमिल्ने निष्कर्ष निकालेको महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जानकारी। बैठकमा कार्तिक 17 गते रूपन्देहीमा 3मा हुने उपनिर्वाचनका सन्दर्भमा उम्मेद्वार छनौट कार्यविधि बनाउने निर्णय भएको भनाई। विपद पूर्व तयारी तथा व्यवस्थापनमा कुनै कसर बाँकी नराख्न गृहमन्त्री रमेश लेखकको निर्देशन। बैतडीको शान्ति सुरक्षा र विपद व्यवस्थापनका बारेमा बिहिबार जिल्ला प्रशासन कार्यालय पुगेर जानकारी लिँदै व्यवस्थापनमा सोही अनुसार तदारुकताका साथ काम गर्न सम्बद्ध अधिकारीहरूलाई आग्रह। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघ पुनः सडक आन्दोलनमा उत्रियो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै व्यवसायीहरूद्वारा बिहिबार पुनः प्रदर्शन जारी। सुनमा लगाइएको 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरमा 13%को भ्याट खारेज गर्नुपर्ने तथा सुनको भन्सार 6% कायम गर्नुपर्ने माग। बेसीसहर चामे र मनाङको चामे खाङसार सडक खण्ड रातिको समयमा बन्द हुने। वर्षाकै कारण हुन सक्ने बाढी तथा पहिरोको जोखिमलाई ध्यानमा राखी शुक्रबारबाट रातको समयमा यातायात सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय मनाङद्वारा जानकारी। अर्को निर्णय नभएसम्म सो सडक खण्डमा रातिको समयमा सार्वजनिक, निजी तथा सरकारी सवारी साधन सञ्चालनमा रोक लगाइएको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा भियतनामसँग नयाँ व्यापार सम्झौताको घोषणा। नयाँ सम्झौता अनुसार भियतनामबाट आयात हुने सामानमा 20% कर लगाइने। ट्रान्स सिपिङ अर्थात् भियतनाम हुँदै अन्य मुलुक पठाइने सामानहरूमा 40%को भन्सार शुल्क पनि। अमेरिकाबाट भियतनाममा निर्यात हुने सामानमाथि भने कुनै कर नलाग्ने। भियतनामले व्यापार बजारमा पूर्ण पहुँच दिने सम्झौता भएको पनि व्हाइट हाउसद्वारा जानकारी। चीनमा भारी वर्षासँगै आएको बाढीले जनजीवन प्रभावित भएसँगै सरकारद्वारा रेड अलर्ट जारी। चीनको उत्तरी र दक्षिणी क्षेत्रसँगै गान्सु प्रान्तमा भारी वर्षाले जनजीवन कष्टकर बनेसँगै बाढीबाट बच्न र सतर्कता अपनाउन बिहिबार रेड अलर्ट जारी गरियो। गत मंगलबारदेखि परेको निरन्तरको वर्षाकै कारण सो क्षेत्रमा 18,000 नागरिक विस्थापित, 1,000 उद्धारकर्मी परिचालन। नेपाल SSC under 16 east zone कपको फाइनलमा प्रवेश। बिहिबार भएको सेमी फाइनलमा मलेसियालाई 9 विकेटले हराउँदै नेपाली उपाधि नजिक पुग्यो। मलेसियाले दिएको 91 रनको लक्ष्य नेपालले 11.4 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। अब फाइनल खेलमा शनिबार सिंगापुरसँग। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा असार 20 गते शुक्रबारदेखि काठमाडौँमा एन्फा अन्डर 16 युथ लिग सुरु हुने। प्रतियोगितामा 14वटै ए डिभिजन लिग क्लबहरूको सहभागितामा रहने एन्फाद्वारा बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै जानकारी। अन्डर 16 युथ लिगको विजेताले 1 लाख रुपियाँ प्राप्त गर्दा उपविजेताले 50,000 रुपियाँ पाउने एन्फाका प्रवक्ता सुरेश शाहको भनाई।
इङ्ग्लिस क्लब लिभरपुलका पोर्चुगिज स्टार फरवार्ड डियोगो जोटाको 28 वर्षको उमेरमा कार दुर्घटनामा निधन। स्पेनको जमोरा प्रान्तमा कार दुर्घटनापछि आगो लाग्दा जोटाका भाइ आन्द्रेको पनि निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई। सन् 2020मा लिभरपुलमा अनुबन्धित भएका जोटाको नाममा 182 खेलमा 65 गोलको योगदान।